ल सबैलाई स्वागत छ आजको यस क्लासमा। आज हामी एन्टिफंगल ड्रग्सको बारेमा पढ्छौँ है। एन्टिफंगल ड्रग्स भनेको के हो? सुरुमा बुझ्नुस् एन्टी भनेको के हो। एन्टी भनेको विरुद्ध है, र फंगल भनेको ढुसी, भनेको ढुसीबाट लाग्ने रोगको विरुद्धमा जुन औषधि हामी प्रिस्क्राइब गर्छौँ, दिने गर्छौँ, त्यो औषधिलाई हामी एन्टिफंगल ड्रग्स भन्छौँ। अथवा ढुसीको सङ्क्रमणबाट लाग्ने रोगको उपचारको लागि जुन औषधि हामी दिने गर्छौँ, ढुसीको सङ्क्रमणबाट जुन रोग लाग्छ त्यो रोगलाई ट्रिटमेन्ट गर्नको लागि, उपचार गर्नको लागि जुन औषधिको प्रयोग गर्छौँ त्यसैलाई हामी एन्टिफंगल ड्रग्स भन्छौँ। यति बुझ्नुहोस् है। ओके, र यसको केमिकल स्ट्रक्चर अनुसार हामीले यसलाई थुप्रै क्याटेगोरीमा क्लासिफाई गर्न सक्छौँ है। सो तपाईहरुले यसको डेफिनेसन लेखिहाल्नुहोस् है, त्यसपछि हामी यसको क्लासिफिकेसनमा पनि जान्छौँ। ल म लेखाइदिन्छु। The drugs which are used to treat fungal infection are called antifungal drugs. यति बुझ्नुभयो कि नै? यसैले हामी के भन्छौँ? एन्टिफंगल ड्रग्स भन्छौँ। इक्जाम्पलमा लेख्न सक्नुहुन्छ। इक्जाम्पलमा केटोकोनाजोल, पक्कै पनि कहीँ न कहीँ सुन्नुभयो होला। फ्लुकोनाजोल, कोट्रिमाजोल, क्लोट्रिमाजोल है। लास्टमा हेर्नुहोस् त जोल जोल आछ, एजोल। ओके, यसै गरी हामीले टर्बिनाफिन, एम्फोटेरिसिन बी, यी सबै औषधिहरू के हुन्? एन्टिफंगल ड्रग्स हुन्, जुन चाहिँ फंगल इन्फेक्सनलाई ट्रिटमेन्ट गर्नको लागि प्रयोग गर्छौँ। ओके, ल सो सिम्पली तपाईहरुले यहाँ लास्टमा एजोल एजोल हेर्दै हुनुहुन्छ, यो चाहिँ एजोल डेरिभेटिभका हुन्। अहिले यसको क्लासिफिकेसनमा आउँछ, एकदम सजिलै तरिकाले बुझ्न सक्नुहुन्छ है। ल यति क्लियर भयो कि नै? डेफिनेसन मजाले क्लियर भयो। अब हामी क्लासिफिकेसनमा जान्छौँ। क्लासिफिकेसन एकदम मजाले हामी कुरा गर्छौँ है, क्लासिफिकेसनको कुरा गर्छौँ। ल सुरुमा हेर्नुहोस् त, सुरुमा हाम्रो पोलिइन्स रहेको छ है, पोलिइन्स रहेको छ। सो यो अन्तर्गत कुन कुन औषधि पर्छ? एम्फोटेरिसिन बी रहेको छ। अर्को चाहिँ निस्ट्याटिन रहेको छ, निस्ट्याटिन है, यो चाहिँ तपाईको पोलिइन्स अन्तर्गत पर्छ। अर्को चाहिँ हाम्रो एजोल्स ग्रुप, जुन भर्खरै माथि मैले भने नि एजोल्स ग्रुप हो, त्यो सबै यसमा लेख्नु होला। लास्टमा एजोल आउँछ क्या है। सो केटोकोनाजोल है, केटोकोनाजोल्स, जोल्स नलेख्नु जोल लेख्नु, ZOLE, azole, fluconazole, itraconazole, यो सबै के भयो? एजोल डेरिभेटिभ अन्तर्गत पर्ने भयो। क्लोट्रिमाजोल, बुझ्नुभयो? यी सबै एजोल डेरिभेटिभका भएन है। यो classification on the basis of chemical structure. Clear? एकदम इम्पोर्टेन्ट छ, एकदम भेरी भेरी इम्पोर्टेन्ट। र अब यो एजोल अन्तर्गत पर्ने जति पनि औषधि छ यो सबैको एउटाको मैले मेकानिजम अफ एक्सन बुझाइदिएँ भने यो जुनसुकै औषधि तपाईले इक्जाममा सोध्यो त्यसको मेकानिजम अफ एक्सन सेम हुन्छ, तिनीहरूको सबै काम गर्ने तरिका एउटै हुन्छ है। सो मैले केटोकोनाजोलको लेखाइदिएँ भने फ्लुकोनाजोल, इट्राकोनाजोल, कोट्रिमाजोल सबैमा त्यही कुराहरू लेख्न सक्नुहुन्छ। यो कुरा ध्यान दिनु होला, पहिल्यै पनि मैले बताइसकेको छु।
अब अर्को हेरौँ, अर्को इकाइनोक्यान्डिन्स, इकाइनोक्यान्डिन्स है, इकाइनोक्यान्डिन्स यो अन्तर्गत पर्ने तपाईको है, एकदमै ध्यान दिएर हेर्नुहोस्, क्यास्पोफुङ्गिन है, यो चाहिँ इकाइनोक्यान्डिन्स भयो। यसै गरी 4 नम्बरमा हाम्रो रहेको छ एलिल एमाइन्स, एलिल एमाइन्स भयो। यस अन्तर्गत तपाईको टर्बिनाफिन भयो। ओके, अब 5 नम्बरमा हेरौँ। 5 नम्बरमा एन्टिमिटाबोलाइट है, एन्टिमिटाबोलाइट, एन्टिमिटाबोलाइट के हो? एन्टिमिटाबोलाइट, एन्टिमिटाबोलाइट है, एन्टिमिटाबोलाइट यो अन्तर्गत के पर्छ? फ्लुसाइटोसिन। क्लियर? यसै गरी अन्यहरू पनि छ है। अदर्समा तपाईको ग्रिसियोफुल्भिन छ। ओके, यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है त, बुझ्नुभयो? ए धेरै याद गर्नु पर्दैन, दुई दुईवटा याद गरिदिनुस् न, सबैबाट मजाले सम्झिनुहुन्छ क्या है, खासै गाह्रो छैन केही पनि है, प्र्याक्टिस गर्नुपर्छ रेगुलर। ओके, ल, सो यिनीहरूको काम गर्ने विधि पनि लगभग सेमै हुन्छ है त्यो कुरा। अब एजोलको मैले अघि नै भनिसकेँ, केटोकोनाजोल वा फ्लुकोनाजोलको मैले गराइदिएपछि बाँकी यो क्याटेगोरीमा पर्ने जति पनि औषधि छन् सबैको मेकानिजम सेम हुन्छ है। सो यिनीहरू काम कसरी गर्छन् एज होलमा म लेखाइदिन्छु है मेकानिजम। यो एज होललाई हेर्दाखेरि यी औषधिहरूले सेल मेम्ब्रेनमा भएको अर्गोस्टेरोललाई असर पार्छ। हेर्नुहोस्, सुरुमा के गर्छ, जुन सेल मेम्ब्रेन छ फङ्गसको सेल मेम्ब्रेनको अर्गोस्टेरोललाई इफेक्ट पार्छ, अर्गोस्टेरोललाई इफेक्ट पार्छ र यसैले चाहिँ सेल मेम्ब्रेन बनाएको हुन्छ है, सेल मेम्ब्रेनलाई बनाएको हुन्छ। सो यति कुरा बुझ्नु होला है। सो सेल मेम्ब्रेनलाई असर पार्छ एन्टिफङ्गल औषधिले है, सेल वाललाई बनाउन दिँदैन है, सेल वाललाई बनाउन दिँदैन। अर्को केसमा केही औषधिहरू छन् जसले डिएनए र आरएनए को सिन्थेसिसलाई ब्लक गरिदिन्छ, सिन्थेसिसलाई ब्लक गर्छ। सो विभिन्न तरिकाले स्पेसिफिक औषधिहरू अनुसार चाहिँ सबैको फरक फरक मेकानिजम छ है। तर एउटै क्याटेगोरीको जसरी एजोल क्याटेगोरी पर्यो भने यो क्याटेगोरीमा पर्ने सबै औषधिको मेकानिजम सेम हुन्छ, यति बुझ्नु होला। अब यसको एउटा मैले लेखाइदिएँ भने यसको लेखाउनु पर्छ, सेम हुन्छ दुइटैको है। यो चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। ल, सो केही प्रमुख औषधिहरू छ जुन चाहिँ मैले लेखाइदिन्छु सरसर्ती, अनि त्यसपछि तपाईलाई सजिलो हुन्छ है, पछि गएर तपाईले सजिलो हुन्छ, त्यस्तो आत्तिनु पर्दैन, मजाले सबै कुराहरू म बुझाइदिइहाल्छु नि, के छ र सबै कुराहरू हामी पढ्छौँ, मजाले पढ्छौँ। ओके, ल नआत्तिनुहोस्। ल, सो प्राय युज हुने भनेको एम्फोटेरिसिन बी, यसको बारेमा केही कुराहरू भनिदिन्छु, तपाईहरुले टिप्नुहोला है। सो यो चाहिँ एकदमै सिस्टमिक फङ्गल इन्फेक्सनमा युज हुन्छ, फङ्गल इन्फेक्सनमा युज हुन्छ है, सिस्टमिक फङ्गल इन्फेक्सनमा युज हुन्छ। फङ्गल जस्तो खालको पनि भयो नि सिस्टमिक फङ्गल इन्फेक्सनमा यो चाहिँ युज हुन्छ। र साइड इफेक्ट, प्रायको साइड इफेक्ट चाहिँ लिभरलाई हान्छ, मृगौलालाई हान्छ है। So kidney disease, kidney damage गराइदिन सक्छ, लिभरलाई ड्यामेज गराइदिन सक्छ किनकि सिस्टमिक हो नि त, हैन र? हो कि नै? यो औषधिले हाइपर सेन्सिटिभिटी पनि गराइदिन सक्छ। सो तपाईहरुले साइड इफेक्टमा सबै कुरा सेम लेख्नु, लगभग सबैको साइड इफेक्ट चाहिँ सेम नै हुन्छ के। सो यो चाहिँ एउटा सजिलो हो कि फार्माकोलोजी एकदमै सजिलो हुन्छ। हल्का दिमाग लगाउनु भयो भने सबै याद गर्न सक्नुहुन्छ के। यसमा रटेर घोकेर त्यस्तो साध्य हुँदैन, बुझ्नुभयो? हल्का ट्रिक लगाएर तपाईहरुले पढ्नुपर्ने हुन्छ, यस्तो कुराहरू घोकेर साध्य हुँदैन है, बुझ्नुभयो? यसै गरी क्लोट्रिमाजोल आयो, केटोकोनाजोल आयो, तिनीहरू पनि सबै फङ्गल इन्फेक्सन, क्यान्डियासिसमा, टिनिया इन्फेक्सन्सहरूमा, फङ्गल स्किन इन्फेक्सनमा, सबै दादहरूमा, यिनीहरूमै सबै युज हुने हो के। सो तपाईले कुनै पनि एउटा फङ्गल इन्फेक्सनको बारेमा इक्जाममा लेख्न दियो भने त्यसको इन्डिकेसन, इन्डिकेसन भनेको युजेज, इन्डिकेसनमा दियो भने टिनिया इन्फेक्सनमा, सिस्टेमिक फङ्गल इन्फेक्सनमा युज गर्ने है, क्यान्डियासिसमा युज गर्ने, क्रिप्टोकोकल इन्फेक्सनमा युज गर्ने, क्यान्डिडा इन्फेक्सनमा। सो जति पनि फङ्गल छ त्यो रिलेटेड इन्फेक्सन छ भने सबैमा चलाइदिने के। बुकमा यो मात्र दिएको छ यही मात्र लेख्छु भन्ने हुँदैन, फङ्गलबाट लाग्छ एन्टिफङ्गल दिने है। सो इन्डिकेसनमा तपाईहरुले सबै लेख्न पाउनुहुन्छ। क्यान्डिडा एउटा फङ्गल हो त क्यान्डिडिएसिस भन्छ है, क्यान्डिडाले लगाउने candidiasis, cryptococcal infection, tinea infection, tinea capitis, tinea pedis, tinea barbae, tinea unguium, यो सबै चाहिँ फङ्गल इन्फेक्सनकै नाम हो। सो सबैमा दिन पाइयो। सिस्टमिक फङ्गल इन्फेक्सन सबभन्दा बेस्ट, सबै समेटियो सिस्टमिक फङ्गल इन्फेक्सन। सो यसरी नै तपाईहरुले लेख्नुपर्ने हुन्छ। सबैमा लेखिदिनुस् न, के छ र एन्टिफङ्गल भनेपछि त फङ्गलमै दिने हो के, जस्तो खालको फङ्गल भयो नि। सो सबै जति फङ्गल थाहा छ तपाईँले सब राखिदिनुस् के, बुझ्नुभयो? र यिनीहरूको साइड इफेक्ट प्राय चाहिँ त्यही हो के बाबु नानी हो, kidney disease, liver disease, nausea, vomiting त युनिभर्सल हो, जसमा नि हालिदिनुस्। वाकवाकी लाग्ने, भोमिटिङ हुने, के छ र यो त भन्नै पर्दैन के, नौजिया, भोमिटिङ, हेडेक यस्तो कुराहरू त सब लिएर आएको छ के, सबमा राख्न पाइन्छ। हेर्नुहोस् न बुक पल्टाएर एकचोटि हेर्नुहोस् त, सबमा हुन्छ लगभग है, बुझ्नुभयो? अर्को स्किन ऱ्यासेस, किनकि छाला सम्बन्धित हो, छालामा ऱ्यासेसहरू आउन सक्छ। सो यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ, के छ र, सजिलो छैन। सिस्टेमिक, यो सिस्टेमिक भएर यिनीहरूले किडनी र लिभरलाई हानिरहेछ। टपिकल छ भने ऱ्यासेसहरू गराइदिन सक्छ, हाइपर सेन्सिटिभिटी, एलर्जी गराइदिन सक्छ। कति सिम्पल, यो त सबै सिस्टेमिकको लागि भयो नि हैन। टपिकल लगाउनुहुन्छ भने के चिलाउन सक्छ, इरिटेसन हुन सक्छ स्किनमा हैन। त त्यही कुराहरू त हो, रेडनेस भइदिन सक्छ छाला, त्यही सोचेर लेख्ने हो कि बाबु नानी हो। जति सोचिराख्नुपर्छ गाह्रो त्यति छैन कि छैन, मजाले तपाईँहरूले पढ्नु पर्यो, केही गाह्रो छैन। ल अब सरसर्ती कुरा गरिहालौँ एन्टिफङ्गल ड्रग्स। फङ्गल इन्फेक्सनमा प्रयोग गर्ने ड्रगलाई हामी एन्टिफङ्गल ड्रग्स भन्छौँ है। र एन्टिफङ्गल ड्रग्स डेफिनेसन आइसक्यो है। फङ्गलबाट लाग्ने इन्फेक्सनलाई हामीले के भन्छ, माइकोसिस भन्छ। के भन्छ, माइकोसिस है, अथवा माइकोटिक पनि भन्छ, बुझ्नुभयो? सो यो कुराहरू तपाईँहरूले बुझ्नुहोला है। सो इक्जाम्पलमा सबै कुराहरू भनिसकेँ मैले। अब यहाँ क्लासिफिकेसन छ त्यसको साइट अनुसार, भनेको टोपिकल र सुपरफिसियल, सिस्टेमिक ड्रग र टोपिकल ड्रगको आधारमा यहाँ दिएको छ। तपाईँहरूले केमिकल स्ट्रक्चरको आधारमा इक्जाममा रिप्रेजेन्ट गर्नुहोला। सो केही सुपरफिसियल छ, टपिकल छ के, जहाँ इन्फेक्सन छ त्यहीँ लगाउने, त्यसलाई टपिकल भन्छ, सुपरफिसियल छालामा लगाउने। सिस्टेमिक भनेको खाने औषधि, इन्जेक्ट गर्ने औषधिलाई सिस्टेमिक भन्छ। ओके, ल सो यो औषधिहरू सबै पढ्नुहोस् त, तपाईँहरूले यो औषधिहरू पढ्नुहोस्। जसरी यहाँ छ ग्रिसियोफुल्भिन छ, कोट्रिमाजोल छ, इकोनाजोल छ, माइकोनाजोल छ, निस्ट्याटिन छ। अब सिस्टमिक ड्रग्समा हेर्नुहोस् त, सिस्टमिक माइकोसिसमा एम्फोटेरिसिन बी छ, फ्लुकोनाजोल, केटोकोनाजोल, इट्राकोनाजोल, यिनीहरू सबै सिस्टमिकमा परेन यिनीहरू है। र सिस्टमिकमा पर्ने बित्तिकै यिनीहरूले के गराउँछन्, यिनीहरूको साइड इफेक्ट भर्खरै मैले बताएँ, लिभरलाई हान्छ, किडनीलाई किडनी ड्यामेज गराउँछ, रेसेजहरू गराइदिन सक्छ हैन, स्किन हाइपर सेन्सिटिभिटी गराइदिन सक्छ है। यी कुराहरू त लेख्ने हो, सबैमा सेम हो के, बुझ्नुभयो। यो हेर्नुहोस् त, क्लोट्रिमाजोल क्रिमको फर्ममा आउँछ, टपिकल युज गरिन्छ। ए क्लोट्रिमाजोल सुपरफिसियल है, टपिकल रुट, जहाँ इन्फेक्सन भएको छ त्यही ठाउँमा लगाउने औषधिलाई हामी टपिकल भन्छौँ के, लोकल भन्छौँ के। लोकल जसरी लोकल गाडी जुन ठाउँमा छ त्यही ठाउँमा चल्छ त्यसले लोकल गाडी भन्छ। तर बुटवलदेखि काठमाडौँ आयो भने त्यसले लोकल भनिँदैन, स्थानीय जुन त्यही वरिपरि चलिराख्ने गाडीलाई लोकल भन्छ। त्यसरी हो के, जुन ठाउँमा इन्फेक्सन छ त्यही ठाउँमा लगाउने औषधिलाई लोकल अथवा टोपिकल ड्रग्स भन्छौँ। सिम्पल छ। ल यो मोड अफ एक्सन सबै हामी बुझाइदिन्छु म, केही टेन्सन लिनु पर्दैन। ल यहाँ हेर्नुहोस् त, अब यो कुराहरू सबै मैले भनिसकेँ। अब यहाँ थुप्रै छ, यहाँ टपिकलको कुरा आइसक्यो, सिस्टमिकको आयो है। सो मैले सुरुमा जुन केमिकल स्ट्रक्चरको आधारमा लेखाएको थिएँ त्यही पढ्नु होला, यहाँ धेरै दिमाग नदुग्राउनुहोस्, त्यही कुराहरू छ है फ्लो चार्टमा। यदि हेर्न चाहनुहुन्छ भने हेर्नुहोस् न एकचोटि। ल अब हामी केटोकोनाजोलको गर्छौँ, एजोल डेरिभेटिभ्स है, एजोल ग्रुपका औषधिहरू। सो केटोकोनाजोलको गरिदियो भने फ्लुकोनाजोलको गर्नुपर्छ, केही गर्नु पर्दैन, एकदम सिम्पल छ। हेर्नुहोस् है, केटोकोनाजोलले के गर्छ भने यसले जुन फङ्गसको सेल मेम्ब्रेनमा आवश्यक पर्ने एउटा तत्त्व हुन्छ एर्गेस्टेरोल, त्यसले बन्नै दिँदैन के राजा, बुझ्नुभयो। यो फङ्गसको जुन सेल मेम्ब्रेन छ त्यहाँ चाहिँ एर्गोस्टेरोलको निर्माण नै हुन दिँदैन र यसले चाहिँ के गर्छ, यो एर्गोस्टेरोलले सेल मेम्ब्रेनलाई निर्माण गर्नेमा ठुलो रोल खेलेको हुन्छ के, सेल मेम्ब्रेन बनाउनेमा यसको रोल हुन्छ है। सो तपाईको जुन छ एउटा इन्जाइम पाउँछ के, साइटोक्रोम P450 भन्छ है, यसैको नाम के हो, साइटोक्रोम P450 है इन्जाइम हो। यो इन्जाइमले के गर्छ, ल्यानोस्टेरोललाई एर्गोस्टेरोलमा परिणत गर्छ, कन्भर्ट गर्छ। कसको प्रेजेन्समा, साइटोक्रोम P450 इन्जाइम्सको प्रेजेन्समा है, यसलाई एर्गोस्टेरोलमा चेन्ज गर्छ र यही एर्गोस्टेरोलले के गर्छ, फङ्गसको सेल मेम्ब्रेनलाई चाहिँ बलियो बनाउने काम गर्छ है। सो जब यो एर्गोस्टेरोलको निर्माणै हुँदैन त सेल मेम्ब्रेन त्यसको अब्भियसली कमजोर हुने भयो, किनकि यो एर्गोस्टेरोल बन्नै पाउँदैन र एर्गोस्टेरोल बन्ने भनेको ल्यानोस्टेरोलबाट। सो ल्यानोस्टेरोलबाट एर्गोस्टेरोल बन्नको लागि साइटोक्रोम P450 enzyme चाहियो, जुन चाहिँ इन्जाइम यो केटोकोनाजोल आएर ब्लक गरिदिन्छ, यही ठाउँमा आएर यही इन्जाइम जुन छ यसैले ब्लक गरिदिन्छ। सो न इन्जाइम हुन्छ न यहाँ चाहिँ कन्भर्जन हुन्छ, ल्यानोस्टेरोल एर्गोस्टेरोलमा चेन्ज हुँदैन र चेन्ज हुन पाएन भने सेल मेम्ब्रेन फङ्गसको विक हुने भयो। ल सो बुझ्नुभयो यतिसम्म। सिम्पली वन्स अगेन भन्छु है, वन्स अगेन सुन्नुहोस्, एकदमै ध्यान दिएर हेर्नुहोस्। सुरुमा के हुन्छ भने जुन सेल मेम्ब्रेन छ फङ्गसको, त्यो सेल मेम्ब्रेन चाहिँ एर्गोस्टेरोलले बनेको हुन्छ। केले बनेको हुन्छ? एर्गोस्टेरोल। र यस एर्गोस्टेरोल कसरी बन्छ? ल्यानोस्टेरोलले बन्छ। र योबाट यसमा कन्भर्ट हुनको लागि एउटा चाहिँ इन्जाइमको आवश्यकता पर्छ, जसलाई साइटोक्रोम 450 इन्जाइम भन्छ। के भन्छ? साइटोक्रोम P450 भन्छ। यो इन्जाइमले ल्यानोस्टेरोललाई एर्गोस्टेरोलमा चेन्ज गर्छ र यसले चाहिँ सेल मेम्ब्रेनलाई बलियो बनाउँछ है। सेल मेम्ब्रेनलाई के बनाउँछ? बलियो बनाउँछ। यो नर्मल फिजियोलोजी हो है, नर्मल। तर अब सेल वाललाई मजबुत बनाउने रोल यसको छ है। सो केटोकोनाजोल जसरी हामी सेवन गर्छौँ त्यो केटोकोनाजोल गएर यही जुन P450 छ, साइटोक्रोम P450, यही इन्जाइमलाई ब्लक गराइदिन्छ र यो इन्जाइमलाई ब्लक गराइदिएपछि यो ल्यानोस्टेरोल एर्गोस्टेरोलमा चेन्ज हुन पाउँदैन। यसमा चेन्ज भएन भने यो सेल मेम्ब्रेनको पर्मिएबिलिटी बढ्छ, पर्मिएबिलिटी बढ्छ। पर्मिएबिलिटी भनेको जुन सेल मेम्ब्रेन छ त्यसमा चाहिँ एब्जर्प्सन गर्ने र त्यसको भित्रको कुराहरू बाहिर निस्किने त्यो क्षमतालाई हामी पर्मिएबिलिटी भन्छौँ के। जसरी सेल्सहरूले चाहिने कुराहरू भित्र लिन्छ, नचाहिनेहरू फाल्छ होइन। सो त्यो पर्मिएबल हुन्छ के। सो यसको पर्मिएबिलिटीले झन् बढाइदिन्छ के। सो पर्मिएबिलिटी बढाइदियो भने यसले एब्जर्प्सन गर्न पनि सक्छ, फाल्न पनि सक्छ। सो जसरी ड्रग खाएको हुन्छ त्यो ड्रगलाई पनि एब्जर्ब गरिदिन्छ के। ड्रग्स इजिली चाहिँ सेल मेम्ब्रेनभित्र पस्छ अनि सेल मेम्ब्रेनभित्र पसिसकेपछि त्यसको ग्रोथलाई के गराइदिन्छ? इनिबिट गराइदिन्छ, इनिबिट्स गराइदिन्छ अथवा किल्ड गराइदिन्छ है। यसरी चाहिँ केटोकोनाजोल, फ्लुकोनाजोल, इट्राकोनाजोलले काम गर्छ। त्यही कुराहरू यहाँ दिएको छ, एकचोटि हेर्नुहोस् त। So inhibit the fungal cytochrome P40 enzyme lanosterol है। सो त्यही कुराहरू छ। यसले त्यो इन्जाइमलाई के गराइदिन्छ? इनिबिट गराइदिन्छ। इनिबिट गराइदिएपछि यो चाहिँ काट्नुहोस् त, यो भएन, यहाँ स्पेलिङ मिलाउनु होला है। अर्गोस्टेरोल, अर्गोस्टेरोल सिन्थेसिसमा इन्टरफियर भयो है। के भयो? Interfere with ergosterol synthesis, ergosterol बन्न पाएन। Impaired cell membrane formation, cell membrane कमजोर भयो अनि के भयो? फङ्गिसाइडल भयो। त्यही कुरा त भनेको छ, त्यही कुराहरू बुझ्नुभयो। सो यहाँ तपाईँहरूले अझै मिलाउन सक्नुहुन्छ। Inhibit the fungal cytochrome P40 enzyme which block the conversion अथवा inhibit the conversion of lanosterol to ergosterol भनेर तपाईँहरूले यहाँ आफै तरिकाले लेख्न सक्नुहुन्छ। यो इन्जाइमलाई ब्लक गर्ने बित्तिकै ल्यानोस्टेरोल चाहिँ अर्गोस्टेरोलमा चेन्ज हुन सक्दैन भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसरी एरो देखाएर तपाईँहरूले प्रेजेन्ट गर्नुहोला। र इन्डिकेसनमा त मैले भनिसकेको छु, केही भन्नु पर्दैन। फङ्गल इन्फेक्सन नेलको टिनिया अन्जियम भन्छ, टिनिया अन्जियम भन्छ नेलको है। सो हेर्नु होला, रिङ वर्म इन्फेक्सन भयो, ओनिकोमाइकोसिस भयो, हाइपर सेन्सिटिभिटी प्रेग्नेन्सीहरूमा दिनु भएन, ल्याक्टेसनमा दिनु भएन, इल्डरली बुढापाकाहरूमा जसको रेनल हेपाटिक डिजिज छ दिनु भएन, नजिया भमिटिङ। हेर्नुहोस् न, त्यही कुराहरू मैले तपाईँहरूलाई के भन्छु, त्यही कुरा हो कि राजाहरू, मेन कुराहरू यही त हो। सबमा यो लगाउनु पाउनुहुन्छ, थाहा छैन भने के गर्नुहुन्छ, यही सबै लगाउनुहुन्छ। यही हो सजिलो तरिका पढ्ने। डोज हेरिदिनुहोस्, डोज चाहिँ कुन कुन फर्ममा आउँछ, 1% 2% टपिकल आउँछ, लगाउने मलमको फर्ममा, स्याम्पू अथवा क्रिमको फर्ममा 200 mg है पर ओरल स्ट्याट अथवा टपिकलमा 1-2% आउँछ है। सो खाने पनि औषधि आउँछ, बुझ्नुभयो। ल, Usage and dosage of amphotericin B सोधिन्छ। एम्फोटेरिसिन बी कालाजारमा युज गर्ने औषधि हो, ड्रग अफ चोइस, जुन चाहिँ केले लगाउँछ? सेन्डफ्लाईले। मजाले पढ्नुहोस्, त्यही कुरा हो। अटोमाइकोसिस, म्युकोमाइकोसिस, के छ, ब्लास्टोमाइकोसिस, क्यान्डिडियासिस, एस्पर्जिलोसिस, त्यही कुरा हो के, सबै फङ्गसको नाम हो यो। डोजेज हेर्नुहोस्, युजेज, एडभर्स इफेक्ट सबै एजोल ग्रुपको हो। केटोकोनाजोलको सिकाइसके, यसको पनि सेम हुन्छ। Tinea corporis, tinea pedis, tinea barbae, tinea unguium है, टेनिया कर्पोरिस बडीको इन्फेक्सन, टेनिया क्यापिटिस, कापाटिस भनेको स्काल्प। डेन्ड्रफ तपाईँले भएको छ कि नै कहिले पनि? डेन्ड्रफ त्यो पनि एउटा के हो? फङ्गल इन्फेक्सन हो है। रिङवर्म फुटमा भयो, टोयमा भयो है, टेनिया पेडिस भन्छ है। यदि फुटमा भइरहेछ भने त्यसलाई के भन्छ? टेनिया पेडिस अथवा एथलेट फुट पनि भन्छ टेनिया पेडिसलाई। रिङवर्म अफ ग्रोइन त्यसलाई क्युरिस भन्छ, टेनिया क्युरिस भन्छ, जक इच भन्छ है। बुझ्नुभयो? ग्रोइन एरिया के थाई रिजनमा, के थाई रिजनमा तपाईँको जेनाइटल एरियामा। ओके, एडभर्स इफेक्ट त्यही कुराहरू हो, बर्निङ सेन्सेसन, स्टिनिङ, लोकल इरिटेसन्सहरू, रिएक्सनहरू चिलाउन सक्छ, त्यही कुरा त हो। क्लोट्रिमाजोल एथलेट फुट्स है, otomycosis, vaginal candidiasis, adverse effect त्यही हो, चिलाउँछ, इरिटेसन हुन्छ। सही पढ्नुहोस् मजाले, तपाईँहरूको लागि यो नोट राखिदिएको छु। ग्रिसियोफुल्भी यसले कसरी काम गर्छ? It disrupt mitosis cell division in the fungus leading to a fungistatics भनेको ग्रोथलाई इनिबिट गराउँछ अनि effect rather than immediately killing, मार्दैन डाइरेक्टली, यसले ग्रोथलाई मात्र इनिबिट गराउँछ। र केमा युज हुन्छ हेरिहाल्नुहोस्, त्यही कुरा हो। Tinea capitis, Tinea unguium, Tinea barbae, Tinea cruris, यो सबैमा युज हुन्छ। एक्सेप्सन हेर्नुहोस् है, यो एक्सेप्सन एकदमै महत्त्वपूर्ण छ। तपाईँले पछि गएर लाइसेन्सको तयारी गर्नुहुन्छ भने यो चाहिँ चाहिन्छ, यसलाई नलेख्नु होला है। यो टिनिया बाहेक सबै लगाउन पाउनुहुन्छ। एडभर्स इफेक्ट नोजिया, भोमिटिङ, त्यही कुराहरू सबै। ल, सो यति थियो है। सो जुनसुकै औषधि तपाईँले दियो, चिन्नुभयो यो फङ्गलबाट रहेछ भने मजाले तपाईँहरूले यही कुराहरू इन्डिकेसनमा त त्यही कुराहरू जति पनि फङ्गसहरूको नाम छ त्यो रिलेटेड डिजिजहरूको नाम लेखिदिनुहोस् इन्डिकेसनमा, कन्ट्रा इन्डिकेसन सब त्यही हो है। ल, सो एकदमै राम्ररी नोट बनाउनु होला। Thank you, all the very best. राम्ररी पढ्नु होला, इक्जाम एकदमै राम्ररी गर्नु होला। Thank you.